स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार उत्साहजनक रूपमा मनोनयन दर्ता सम्पन्न। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दलका तथा उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगको भनाई। यसैगरी मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुने। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्ने। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। काठमाडौँमा पनि राजसपा सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशी विरुद्ध पक्राउ पुर्जी जारी। स्वर्णलक्ष्मी सहकारी ठगीमा अनुसन्धान गर्ने बाटो खुला। 1 अर्ब बढी रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन। नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका खेल्ने ढुङ्गानाको दिउँसो अचानक स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि अस्पताल पुर्याउने क्रममा बाटोमा मृत्यु। उनको अन्त्येष्टि सोमबार गरिने। चार देशका राजदूतहरूले लिए राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ। शपथ ग्रहण गर्ने राजदूतहरूमा कतारका लागि अनुमोदित रमेश चन्द्र पौडेल, इजरायलका लागि अनुमोदित प्राध्यापक धनप्रसाद पण्डित, जनवादी गणतन्त्र चीनका लागि अनुमोदित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली र पाकिस्तानका लागि अनुमोदित रीता धिताल। सरकारले सवारी चालकको चेक जाँचमा अझ कडाई गर्ने। सवारी दुर्घटना नियन्त्रणका लागि सवारी चालकहरूले मादक पदार्थ, लागू पदार्थ सेवन गर्न नदिनका लागि चेक जाँचमा कडाई गर्ने निर्णय। यातायात व्यवसायीहरूलाई पनि सवारी चालकहरूलाई आवश्यक तालिमको तत्काल व्यवस्था मिलाउन पनि सचेत। सवारी दुर्घटना नियन्त्रणका लागि सिटभन्दा बढी यात्रु नराख्ने, यात्रु बाहेक सवारी साधनमा मालसामान ढुवानी गर्न नहुने लगायतका निर्णयहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने। विश्वभरका परामर्शदाताहरूको अन्तर्राष्ट्रिय संस्था फिडिकको एसिया प्रशान्त क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा हुने। नेपाली परामर्शदात्री संस्थाहरूको छाता संगठन Society of Consulting Architectural and Engineering फर्म्सको आयोजनामा मङ्सिर 3 देखि 5 गतेसम्म सम्मेलन हुँदै 23 देशको प्रतिनिधि तथा 100 जना भन्दा बढी अन्तर्राष्ट्रिय र 300 जना राष्ट्रिय सहभागी तथा पर्यवेक्षकहरूको सहभागिता हुने। पर्यावरणीय विपदलाई सम्बोधन गर्ने प्राविधिक तथा नीतिगत विषयमाथि 7 वटा विशिष्टकृत शीर्षकमा 3 दिनसम्म छलफल चल्ने। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्दीपुर गाउँपालिकामा 5मा नयाँ पुल गोरे चौतारामा 2 यात्रुवाहक बस ठोकिए। चालकको मृत्यु, 30 जना घाइते। गण्डकी GAA 0070 नम्बरको बस र भे 1 ख 3487 नम्बरको बस आपसमा ठोकिँदा दुर्घटना। घाइतेहरूको मोती र लक्ष्मी अस्पताल डुम्रेमा उपचार जारी। कोशी राजमार्गको इटहरी खना सडकखण्डको शान्ति चौकमा भएको सवारी दुर्घटनामा एकजना विद्यार्थीको मृत्यु। विद्यार्थीको मृत्युपछि खना क्षेत्र तनावग्रस्त। प्रहरीद्वारा दर्जन सेल अश्रुग्यास प्रहार। काँकरभिट्टाबाट विराटनगर आउँदै गरेको प्रदेश 10100 1 ख 4574 नम्बरको नागरिक यातायात बसले इटहरी स्थित जनता माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत सम्झना यादवलाई ठक्कर दिँदा यादवको घटनास्थलमै मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। राजनैतिक प्रतिशोध बन्द गर्नुपर्ने सहितका मागपत्र सार्वजनिक गर्दै रासपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने, सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न साथै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन गरी सार्वजनिक गर्नुपर्ने पनि माग। रुकुम पूर्वमा सत्तारूढ नेकपा एमाले र नेपाली कंग्रेसले गरे गठबन्धन। पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष र वडा नम्बर 2 को अध्यक्षमा एमाले र कंग्रेसको गठबन्धन। सहमति अनुसार नेपाली कंग्रेसको चुनाव चिन्ह रुखबाट एमालेकी केश कुमारी तुलाचनको उम्मेदवारी। वडा नम्बर 2 मा भने सूर्य चिन्हबाट कंग्रेसका जीवन रोका वडाध्यक्षको उम्मेद्वार। गृहमन्त्री रमेश लेखकसँग भारतीय सशस्त्र सीमा सुरक्षा बलका महानिर्देशक अमृत मोहन प्रसाद सहितको उच्चस्तरीय टोलीले गरे भेटवार्ता। दुई देशको सीमा सुरक्षा क्षेत्रमा सौहार्दपूर्ण वातावरणमा भइरहेको कामका विषयमा छलफल। सीमा क्षेत्रमा हुने लागु औषधको अवैध कारोबार, औसापसा तथा मानव बेचबिखन नियन्त्रणका साथै आपराधिक गतिविधि नियन्त्रणमा सहयोग र सहकार्यमा जोड।
यस वर्षको मनसुनजन्य विपदबाट 495 जनाको मृत्यु, 66 जना बेपत्ता हुँदा 522 जना घाइते। गत जेठ 28 देखि असोज 26 सम्म 4 महिनाको अवधिमा मनसुनजन्य विपदबाट 10,822 परिवार प्रभावित। अघिल्लो वर्षको मनसुन अवधिको तुलनामा यस वर्ष 500% बढीले मृत्यु। विपदपछि 20 जिल्लाका 72वटा स्थानीय तह 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट तिलक र आमन्त्रण पत्र सहित अयोध्या जान लागेका विश्व हिन्दू परिषदका सदस्यहरूलाई भारतीय सिमानामा भव्य स्वागत। तिलक लिएर जाने टोलीमा मधेशका मुख्यमन्त्री सतीश कुमार सिंह पनि सहभागी। 3 गते तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत राईलाई हस्तान्तरण गरिने। हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदमा उम्मेद्वार दिन तयार पारेका कार्यकर्तालाई अन्य पार्टीका नेता कार्यकर्ताले धाक धम्की दिएको तथा अपहरण शैलीमा अज्ञात स्थलमा लगेको रासोपाको आरोप। पछिल्ला घटनाहरूबारे निर्वाचन आयोगको ध्यानाकर्षण गराउँदै दोषीहरूलाई कानून बमोजिम कारबाही गर्नका लागि अनुरोध। मनपरी भाडा वृद्धि गरी यात्रु ठग्ने वायु सेवा कम्पनीहरूलाई कारबाही गर्ने पर्यटन मन्त्री बद्रप्रसाद पाण्डेको चेतावनी। उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी। विमान सञ्चालकहरूसँग पनि छलफल गरी न्यायोचित रकम लिन निर्देशन। 2 महिना नबित्दै नवनिर्मित धरहरा बन्द। लिफ्ट बिग्रेपछि बन्द गरिएको शहरी विकास तथा भवन निर्माण विभागद्वारा जानकारी। अब लिफ्ट मर्मत गरे पनि केही समय सर्वसाधारणलाई चढ्न रोक लगाउने तयारी। ललितपुरको चुनीखेल र नखु करिडोरका सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण देखेकाले उच्च सतर्कता अपनाउन महानगरपालिकाको आग्रह। फार्ममा जैविक सुरक्षाका विधि अवलम्बन गर्न बङ्गुर पालिएको खोर र फार्म परिसरमा नियमित सरसफाई गरी चुना, ब्लिचिङ पाउडर, फर्मालिन लगायतका निसंक्रमणका औषधिहरू प्रयोग गरी निसंक्रमण गर्न र रोगको शङ्का लागेका पशुहरूलाई बथानबाट अलग्गै राख्न अनुरोध। चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगततर्फ 34 अर्ब खर्च हुँदा वित्तीयतर्फ 87 अर्ब 96 करोड खर्च। श्रावणदेखि कार्तिकसम्म विकास खर्चको तुलनामा साबा ब्याज तिर्ने दोब्बर बढी खर्च। पुँजीगत खर्चका लागि 3 खर्ब 52 अर्ब तथा वित्तीय खर्चका लागि 3 खर्ब 67 अर्ब रुपैयाँ विनियोजन। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 4.98 अङ्कले बढेर 2753 बिन्दु कायम। समग्रमा बजार बढेको दिन समृद्धि फाइनेन्स र गुराँस लघुवित्त कम्पनीको सेयर भने 10%ले घट्यो। आज 326वटा कम्पनीका 2 करोड 44 लाख किता सेयर 11 अर्ब 72 करोड रुपैयाँमा कारोबार। सबैभन्दा धेरै न्यादिक ग्रुप पावर कम्पनीको 45 करोड रुपैयाँको सेयर किनबेच। नेपाली बजारमा आइतबार सुन चाँदीको मूल्य घटेर कारोबार। सुनको मूल्य तोलामा 100 रुपैयाँले घटेर प्रति तोला 1,60,000 रुपैयाँ निर्धारण। चाँदीको मूल्य तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1905 रुपैयाँमा कारोबार। नेपाल टेलिकमद्वारा सुन्धारा शाखामा आजदेखि मैना रोबोटबाट सर्भिस डेलिभरी प्रारम्भ। बलियो भेन्चर कम्पनीले निर्माण गरेको रोबोट आजदेखि प्रयोगमा। रोबोटले नेपाल टेलिकमले दिने सेवा सुविधा र प्याकेजहरूको विषयमा ग्राहकहरूलाई जानकारी दिने। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको टोली सुदूरपश्चिम रोयल्सले भोलि धनगढीमा र्याली गर्ने। र्यालीमा मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी लगायत सहभागी हुँदै र्यालीमा सहभागी भएर टिमको हौसला बढाउन सुदूरपश्चिमेलीलाई आग्रह। मेन्टरमा अस्ट्रेलियाका ब्राड हज तथा मुख्य प्रशिक्षकमा राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक जगत तमाटा। एसियाकै प्रतिष्ठित महिला प्रतियोगिता एएफसी एसियन कप 2026 को छनौट जुनदेखि सुरु हुने। एएफसी महिला फुटबल कमिटिको तेस्रो बैठकले छनौट प्रतियोगिता जुन 23 देखि जुलाई 5 सम्म आयोजना गर्ने तय। छनौटका खेलहरू अन्तर्राष्ट्रिय विन्डोमा आयोजना हुने। एएफसी महिला एसियन कप सन् 2026 को मार्च 1 देखि 21 सम्म अस्ट्रेलियाका सिडनी, पर्थ र गोल्ड कोस्टमा आयोजना हुने तय। भारतको लक्ष्मीबाई मेडिकल कलेजको एनआईसीयूमा आग लागि 10 जना नवजात शिशुको मृत्यु, अन्य केही घाइते रहेको स्थानीय प्रशासनको दावी। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको घरमा दोस्रो पटक आक्रमण। आगोको गोला नेतान्याहुको घरको आँगनमा खसेको प्रहरीद्वारा पुष्टि। सबै राजनैतिक दलहरूद्वारा घटनाको निन्दा। आक्रमणकारीले हदपार गरेको भन्दै सुरक्षा निकायहरूलाई तत्काल अनुसन्धान अगाडि बढाउन निर्देशन।